2 दिनमा दोस्रो आत्मदाह प्रयास गरेका व्यवसायी आश्विन कुमार राउतको पनि निधन। बझाङ जीप दुर्घटना, 3 जनाको मृत्यु, 5 जना घाइते। घाइतेको उद्धार गर्न पुगेको हेलिकप्टर खराब मौसमका कारण अवतरण गर्न नसकी सदरमुकाम फर्कियो। किर्तिपुरको होल्डिङ सेन्टरमा पुगेका जेनजी अभियन्ता माजिद अन्सारी सहित केही पक्राउ। मिटर ब्याज पीडितको पैदल मार्च तेस्रो दिन लालबन्दी पुग्यो। गणेश नेपाली घटनापछि सडकबाट हटाइए नगर प्रहरी, फेरि बढ्यो अव्यवस्थित पार्किङ। आत्महत्याका घटनाको राजनीतिकरणप्रति सांसद कार्कीको चिन्ता, मानसिक स्वास्थ्यमा जोड दिन आग्रह। सरकारको सदाचार नीति अंकुश लगाउने प्रयास कि सुशासन ल्याउने प्रयत्न, हेर्नुहोस् आजको समाचारमा। होल्डिङ सेन्टरमा बाढी पस्दा सुकुम्बासीको बिचल्ली, भन्छन् अब नदीमा हाम फाल्नुको कुनै विकल्प छैन। किर्तिपुर होल्डिङ सेन्टरमा भिजेर गले किताब कापी, अब के पढ्ने कता जाने भन्दै विद्यार्थीहरू चिन्तित। आलोचनापछि सञ्चार मन्त्रीको अर्को कविता, हामी आगोका लप्का निभाउन दिनरात लागेका छौँ। कोशीको जग्गामा डोजर चलाउने चेतावनीपछि धमाधम सटर खाली हुँदै। कर्णालीमा बेपत्ता भएको गाडीका चालक 9 दिनपछि मृत भेटिए। गणेश नेपालीको न्यायको माग गर्दै वीर अस्पताल अगाडि प्रदर्शन। आत्मदाह प्रयास गरेका विवेक मण्डललाई भेट्न वन अस्पताल पुगे कंग्रेस सभापति थापा। गणेश नेपालीकी छोरीलाई स्नातकसम्म पढाउने कंग्रेस नेता बस्नेतको घोषणा, तत्काल 1 लाख रुपियाँ राहत दिने। नवीकरण नगर्ने 44 निर्माण कम्पनीको इजाजत खारेज। दाङको घोराई उपमहानगरका शिक्षा अधिकृतमाथि वडा सदस्यद्वारा मोबिल खनाएर दुर्व्यवहार। दलप्रति जनताको निराशा बढ्दै जानु राम्रो संकेत होइन भन्छन् पूर्व अर्थमन्त्री रामेश्वर खनाल। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त विराटनगरको भाटभटेनी 10 महिनापछि पुनः सञ्चालनमा आयो। मधेसमा लागु औषधको दलदल, खुला सीमा र फितलो निगरानीले युवा पुस्ता जोखिममा। मोगलिन पोखरा सडक पहिलो खण्डको विस्तार आगामी आर्थिक वर्षदेखि सुरु हुने। अरूमा के छ अवस्था हेर्नुहोस् आजको समाचारमा। गुण्डागर्दीमा संलग्न रहेको आरोपमा दुधराज तामाङ पक्राउ। बैतडीको स्वास्थ्य अवस्था 13,000मा परीक्षण गर्दा 10% बढीमा उच्च रक्तचाप देखियो। विगतका अध्ययन प्रतिवेदनको आधारमा नयाँ यातायात ऐन ल्याउनु पर्ने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष सिटौलाको भनाई। एक चीन नीतिप्रति सचेत रहन र कूटनीतिक संवेदनशीलता कायम राख्न पूर्व राजदूतहरूको आग्रह। पुराणमा सीमित मोक्ष मार्ग अब बागमती सरकारले बिउत्याउँदै। युवालाई आत्मदाह गर्ने स्थितिमा कसले पुर्यायो भन्दै माइती घरमा गरियो प्रदर्शन। इन्टर्न चिकित्सकहरूको माइती घरमा प्रदर्शन। नेपालमा आत्महत्याको श्रृङ्खला, व्यक्तिगत दुखान्तकी प्रणालीगत सङ्कट, हेर्नुहोस् आजको समाचारमा। सांसदहरू भन्छन् पोषण मैत्री कानुन, पर्याप्त बजेट र जनचेतना बिना कुपोषण अन्त्य गर्न सम्भव छैन। स्वदेशमै गुणस्तरीय शिक्षाको प्रवर्धन गर्ने उद्देश्यका साथ स्टडी इन नेपाल शैक्षिक मेला सुरु। स्रोत सङ्कलन र खर्चमा असन्तुलन कायमै, 3 आर्थिक वर्षको प्रगति विवरणले देखायो चिन्ताजनक चित्र। अघिल्लो वर्षको तुलनामा बढ्यो राजस्व सङ्कलन, अनुदानमा पनि वृद्धि। कार्य सम्पादन कमजोर भएको भन्दै महिला टोलीका प्रशिक्षक पाठक भए पदमुक्त। U19 महिला प्रिमियर कप कतारलाई 105 रनले हराउँदै नेपालले गर्यो शानदार सुरुवात। एम्बाप्पे विरुद्ध मुद्दा हाल्ने तयारीमा पाराग्वेकी सिनेटर, 3 वर्षसम्म जेल सजाय हुन सक्ने वकिलहरूको दावी। इरानतर्फ 1000 मिसाइल तैनात छन्, जवाफी कारवाहीको आदेश दिइसके भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पले दिए चेतावनी। भियतनाममा भारतीय पर्यटक सवार स्पिडबोट पल्टिँदा 15 जनाको मृत्यु। कंगोमा इबोला संक्रमण तीव्र, 648 जनाको मृत्यु। भेनेजुएला भूकम्प अपडेट, मृतकको संख्या 4000 पुग्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भन्छन् आफ्नो हत्याको प्रयास गरिए इरानलाई ध्वस्त पारिदिन्छु। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कुन उमेरदेखि बच्चालाई फाइबरयुक्त खानेकुरा दिनुपर्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 28 गते आइतबार, इस्वी सम्वत जुलाई 12 2026। आज असार कृष्ण पक्ष तेरोदशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। 2 दिनमा दोस्रो आत्मदाह, आश्विन राउतको पनि उपचारका क्रममा निधन सम्बन्धी प्रसङ्गबाट। आत्मदाह प्रयास गरेका व्यवसायी आश्विन कुमार राउतको पनि निधन भएको छ। काठमाडौँको बुद्धनगरमा आत्मदाहको प्रयास गरेका 50 वर्षीय राउतको वीर अस्पतालमा उपचारका क्रममा निधन भएको हो। उनले शनिबार बिहान बुद्धनगर स्थित आफ्नै घरमा आत्मदाहको प्रयास गरेका थिए। 50% जलेका उनको शनिबार साँझ उपचारका क्रममा निधन भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ।
बझाङको केदारस्यौँ गाउँपालिका 7 को सुङ्गरे क्षेत्रमा भएको जीप दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। बझाङका प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीका अनुसार दुर्घटना स्थलमा 3 जनाको मृत्यु भएको हो। त्यस्तै गरी दुर्घटनामा परी 5 जना घाइते भएको प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। अन्य घाइतेको हेलिकप्टरबाट उद्धार गरिएको छ। काठमाडौँको किर्तिपुर स्थित राधासमय होल्डिङ सेन्टरबाट जेनजी अभियन्ता माजिद अन्सारी सहित केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अन्सारी र सरिस्मा थापा सहित केहीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। किर्तिपुरको होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरू डुबानमा परेपछि अन्सारी सहितका केही अभियन्ताहरू त्यहाँ पुगेका थिए। अन्सारीले आफूहरूलाई प्रहरीले दुर्व्यवहार गर्दै पक्राउ गरेको बताउनु भएको छ। प्रहरीले कुटपिट र लचार पछार गर्दै नियन्त्रणमा लिएको छ। मेरो नाकबाट रगत समेत आएको छ, उहाँले भन्नुभयो। उहाँहरूलाई अहिले किर्तिपुर स्थित प्रहरी बिटमा राखिएको छ। काठमाडौँका सुकुम्बासीहरूलाई स्थानान्तरण गरी राखिएको किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेपछि त्यहाँ आश्रित परिवारहरूको बिचल्ली भएको छ। 15 दिनभित्र स्थायी व्यवस्थापन गर्ने सरकारी प्रतिबद्धता 3 महिना बितिसक्दा पनि पूरा नभएको र असुरक्षित स्थानमा राखिएको भन्दै पीडितहरूले आक्रोश व्यक्त गरेका छन्। शनिबार मध्यरात करिब 12:40 बजेबाट सेन्टरमा बाढी पस्न सुरु गरेको थियो। अचानक बाढी पसेपछि त्यहाँ रहेका बालबालिका, वृद्ध वृद्धा र बिरामीहरू थप जोखिममा परेका छन्। पीडित दलमर्दन कामीले खाजा भनेर एउटा मिठाई दिने काम मात्रै गरेको आरोप लगाउनु भएको छ। आफै बसेको स्थानमा पनि जान पीडितहरूलाई नदिएको उहाँले गुनासो गर्नुभयो। बाढीले रातभर सुत्न नदिएको बताउँदै आफूहरूलाई अब मर्नुको कुनै विकल्प नरहेको उहाँले दुखेसो व्यक्त गर्नुभयो। स्थानीय पीडित कान्छीमाया घलेका अनुसार सुतिरहेको अवस्थामा अचानक पानी पसेपछि लुगा फाटो र खाद्यान्न जोगाउन समेत मुस्किल भएको थियो। बाढीका कारण धेरैजसो ओढ्ने ओछ्याउने र दैनिक उपभोग्य सामग्रीहरू भिजेर नष्ट भएका छन्। उहाँले बाढी पसेपछि छाता र हातमा भएको मोबाइल बाइक अन्य सामान उठाउन नसकेको बताउनुभयो। 3 बजे मात्रै सुरक्षाकर्मीहरू उद्धारका लागि सेन्टरमा आएको उहाँले बताउनु भएको छ। अर्का एक पीडितले 15 दिन भनेर ल्याएको तर उचित व्यवस्थापन नगरेको भन्दै सरकारले के गर्न खोजेको भन्दै प्रश्न गर्नुभयो। सरकारमा भएका मानिसहरू पनि एक दिन मर्नुपर्छ भनेर हेक्का राख्न चेतावनी दिनुभएको छ। सरकारले आफूहरूमाथि अत्याचार गरेको उहाँले गुनासो व्यक्त गर्नुभयो। अर्का एक पीडितले सरकारले यहाँ पानी पस्छ र सुकुम्बासी आफै भागेर जान्छन् भन्ने मनसायले ल्याएको आरोप लगाउनु भएको छ। सरकारले व्यवस्थापन गरेको भए अहिले अवस्था यस्तो नहुने उहाँको तर्क रहेको छ। अर्का पीडित डम्बर तामाङले बाढीले करिब 1 लाख बराबरको धनमाल क्षति भएको जानकारी दिनुभएको छ। चप्पल नभएकाले बच्चाहरू खाली खुट्टै हिँड्नु परेको उहाँले बताउनुभयो। सेन्टरमा मुटु रोगी, मृगौलाका बिरामी र दमका रोगीहरू समेत रहेकाले चिसो र ओसिलो वातावरणका कारण उनीहरूको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको बताइएको छ। बस्तीका बासिन्दाहरूले सरकारले आफूलाई आश्वासन दिएर अलपत्र पारेको पनि आरोप लगाएका छन्। बझाङको केदारसिंह गाउँपालिका 7 को सुङ्गरे क्षेत्रमा भएको जीप दुर्घटनामा परी ज्यान गुमाएका 3 जनाको पहिचान खुलेको छ। जिल्ला प्रहरी कार्यालय बझाङका अनुसार ज्यान गुमाउनेहरूमा केदारसिंह 7 की विमला धामी, दुर्गास्थली 6 की 60 वर्षीय केलादेवी महत र 60 वर्षीय चक्र महत रहेका छन्। प्रहरीका अनुसार दुर्घटनामा परी घाइते हुनेको संख्या 13 पुगेको छ, जसमध्ये 7 जनाको अवस्था गम्भीर रहेको र अन्य 6 जना मध्यम घाइते भएको जनाइएको छ। जीप सडकबाट करिब 300 मिटर तल खसेको थियो। जीप दुर्घटनाका घाइतेको उद्धारका लागि गएको हेलिकप्टर खराब मौसमका कारण अवतरणमा समस्या भएको छ। प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीका अनुसार खराब मौसमका कारण हेलिकप्टर अवतरण गर्न नसकेको बताइएको छ। पहिलो पटक हेलिकप्टर स्थान पत्ता लगाउन नसकेर फर्किएको थियो भने दोस्रो पटक जाँदा खराब मौसमका कारण अवतरण हुन नसकेर सदरमुकामतर्फ फर्किएको जनाइएको छ। मिटर ब्याज विरुद्धको पैदल न्याय मार्च शनिबार तेस्रो दिन लालबन्दी पुगेको छ। मिटर ब्याज पीडितले बिहिबार जनकपुरको तिरहुतिया गाछीबाट पैदल यात्रा सुरु गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले रासोपाको चुनावी अभियान अन्तर्गत जनकपुरको तिरहुतिया गाछीमा सम्बोधन गरेर मधेसबाट अब अधिकार माग्न काठमाडौँ जानु पर्दैन भनेर भाषण गर्नुभएको थियो। बालेन्द्र प्रधानमन्त्री भएको 100 दिन पूरा भइसक्दा पनि उहाँको भाषण अनुसार आश्वासन पूरा नभएको भन्दै न्यायको खोजीको घोषणासहित मिटर ब्याज पीडित काठमाडौँका लागि पैदल यात्रा निस्किएका हुन्। तेस्रो दिन शनिबार बर्दिवासबाट अगाडि बढेको यात्रा बर्दिवास लालबन्दी सडक खण्डमा हुँदै अगाडि बढेर 26 किलोमिटर लामो यात्रा गरी लालबन्दी पुगेको पीडितहरूले बताएका छन्। उनीहरूका अनुसार शनिबार राति लालबन्दीमै बसेर आज बिहान त्यहाँबाट यात्रा थाल्ने बताएका छन्। केही दिन अघिसम्म काठमाडौँ महानगरपालिकाका नगर प्रहरी नियमित रूपमा सडकमा खटिएर अव्यवस्थित पार्किङ नियन्त्रण गरिरहेका देखिन्थे। तर आत्मदाहको प्रयास गरेका र पछि निधन भएका गणेश नेपालीसँग सम्बन्धित घटनापछि भने सडकमा नगर प्रहरीको उपस्थिति उल्लेख्य रूपमा घटेको देखिएको छ। गणेश नेपालीको निधनपछि गृह मन्त्रालयले घटनाबारे छानबिन समिति गठन गरी महानगर प्रहरीसँग समेत सोधपुछ गरिरहेको छ। उक्त घटनापछि नगर प्रहरीमाथि आक्रमण वा सुरक्षा जोखिम बढ्न सक्ने चिन्ताका कारण केही समयका लागि नियमित सडक ड्युटीमा नखटिएको एक नगर प्रहरी कर्मचारी बताउँछन्। उनका अनुसार ज्यानकै जोखिम हुन सक्ने अवस्था देखिएकाले अहिले हामी नियमित रूपमा सडकमा ड्युटी गरिरहेका छैनौँ। नगर प्रहरी सडकमा नदेखिएपछि काठमाडौँका विभिन्न स्थानमा अव्यवस्थित पार्किङ फेरि बढ्न थालेको छ। विशेष गरी राइड सेयरिङ चालकहरूले सडक किनारमै पार्किङ गर्ने, यात्रु कुरेर लामो समय रोक्ने तथा मोबाइल प्रयोग गर्दै सडक नै ओगट्ने गरेका दृश्यहरू देखिन थालेका छन्। यसका कारण सवारी आवागमनमा प्रभावित हुनुका साथै सडकमा ट्राफिक जाम र अव्यवस्था बढेको स्थानीयले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश कार्कीले आत्महत्या र यसको प्रयासका घटनालाई सञ्चार माध्यम र संसदमा प्रस्तुत गरिने शैलीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उहाँले आत्महत्याको समाचार लेख्ने, भन्ने र देखाउने अलग्गै तरिका हुने भए पनि हाल त्यस्तो सजगता नअपनाइएको बताउनु भएको छ। सांसद कार्कीले संसदमा नै एकजना सांसदले आत्महत्याको प्रयासलाई बहादुरीको संज्ञा दिएको र अर्का एकजनाले विद्रोह भनेको उल्लेख गर्नुभयो। त्यसैगरी अर्का सांसदले गलत जानकारी फैलाउँदै र व्यक्तिका जीवनका कथाहरू राखेर भावनात्मक बनाउने काम गरेको उहाँको भनाइरहेको छ। दैनिक औसत 18 जनाले आत्महत्या गर्ने देशमा छानेर कुनै आत्महत्यालाई राजनीतिकरण गर्ने वा प्रमुख बनाउने प्रवृत्ति देखिएको कार्की बताउनुहुन्छ। सञ्चार माध्यमले समाचारमा भ्युज पाउनका लागि पत्रकारिताको सिद्धान्त विपरीत काम गरिरहेको र व्यक्तिका जीवन भोगाईका कथालाई आत्महत्या हुने बित्तिकै केन्द्रमा ल्याइदिने गरेको उहाँले औँल्याउनु भएको छ। यस्तो गैर जिम्मेवार प्रस्तुतिले समाजमा उस्तै किसिमको आत्महत्या गर्ने दर झन बढाउने उहाँले चेतावनी दिनुभएको छ। यी संवेदनशील विषयहरूमा सबैलाई ध्यान दिन आग्रह गर्दै सांसद कार्कीले समाजमा मानसिक स्वास्थ्यका कुराहरू खोलेर भन्न सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। आत्महत्या रोक्न तथा मान्छे जोगाउनका लागि सबै जिम्मेवार बन्नुपर्ने उहाँको तर्क रहेको छ। नागरिक सहित सरकारी, निजी र सार्वजनिक क्षेत्रलाई अनुशासन बाँध्न र सुशासनमा जिम्मेवार तुल्याउन सरकारले ल्याएको भनिएको राष्ट्रिय सदाचार नीति कार्यान्वयन सुनिश्चित हुने आधारलाई लिएर विज्ञहरूले प्रश्न उठाएका छन्। अघिल्लो साता मन्त्री परिषदले नैतिकता, व्यावसायिक निष्ठा र इमान्दारिता सुनिश्चित गर्ने उद्देश्यले राष्ट्रभक्ति, निष्ठा र नागरिक सहभागिता सहित 8वटा मूलभूत मान्यतामा आधारित सदाचार नीति स्वीकृत गरेको थियो। उक्त नीतिमा गैर सरकारी क्षेत्र, अन्तर्राष्ट्रिय सङ्घ संस्था र कूटनीतिक क्षेत्र सहितका निकायहरूलाई कडाई गर्ने कतिपय प्रावधानहरू रहेका छन्। नीतिका अधिकांश प्रावधान मौजुदा कानुनमा रहेका भन्दै तिनै प्रावधानलाई दोहोर्याएर नयाँ नीति ल्याउनु भन्दा भएका कानुनको कार्यान्वयनमा जोड दिन उपयुक्त हुने एकजना पूर्व कानुन मन्त्रीले बीबीसीलाई बताए। सरकारले सदाचार नीतिको कार्यान्वयनका लागि अलग्गै ऐन र नियमावली तर्जुमा गर्ने र विभिन्न निकायहरूका लागि सदाचार संहिता जारी गरिने बताएको छ। नेपाल कानुन आयोगका अध्यक्ष समेत रहिसक्नुभएका पूर्व कानुन मन्त्री माधव पौडेल अन्तर्राष्ट्रिय स्तरमा समेत सदाचार नीतिहरू ल्याउन अभ्यास रहेका उल्लेख गर्दै सरकारले अहिले सार्वजनिक गरेको नीतिमा अत्यन्तै नौलो कुरा केही पनि नरहेको बताउनुहुन्छ। उहाँले बीबीसीसँग भन्नुभयो, यो ल्याउँदा नराम्रो भयो भनेर म भन्दिनँ, तर यसमा उल्लेख भएका कुराहरू कुनै न कुनै रूपमा क्षेत्रगत आधारमा छरिएको अवस्थामा अहिले पनि रहेका छन्। यसले सदाचार आचार संहिता ल्याउँछौँ भनेको छ, अर्को सदाचार ऐन ल्याउँछु पनि भनेको छ। ऐन नबनुन्जेलसम्म यो नीति मात्र भयो, त्यसै कार्यान्वयन हुनै सक्दैन। उहाँले मौजुदा नियम कानुन आचार संहिताहरू पालना नभइरहेको अवस्थामा सदाचार नीति कार्यान्वयन हुने आधार नदेखिएको भन्दै थप भन्नुभयो, बन्ने आचार संहिता र अब बन्ने ऐनबाट यो पालना हुन्छ भनेर सुनिश्चित गर्ने ठाउँ छैन। नेपाल ल क्याम्पसका सहायक क्याम्पस प्रमुख समेत रहनुभएका उपप्राध्यापक रोशनी पौडेल फेरिको राजनैतिक परिस्थितिमा सुशासन कायम गर्ने र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने प्रतिबद्धता दोहोर्याउन वर्तमान सरकारले सदाचार नीति ल्याएको ठान्नुहुन्छ। उहाँले भन्नुभयो, हामीसँग कानुनहरू छरिएर रहेका छन्। यो नीतिले केवल सरकारी मात्र होइन, धेरै क्षेत्रलाई समेट्न खोजेको छ र सुशासनको सन्दर्भमा समान खालको व्यवहार गर्छ राज्यले भन्न खोजिएको छ। सुरुमा नै शङ्का नै मात्र धेरै गरेर पनि भएन, राम्रो नियत राखेर आएको हो भने अनुमान गर्नुपर्छ। अधिवक्ता समेत रहनुभएका उहाँले थप्नुभयो, यो नबनाएका कारणले गर्दा सदाचार कायम गर्न सरकारले सक्दैन भन्ने पनि होइन, गर्न चाह्यो भने भएकै संरचना र भएकै नीति कानुनहरूबाट पनि गर्न सकिन्छ भन्ने लाग्छ। नीतिले नागरिक, विधायिका वा सार्वजनिक जिम्मेवारी पाएका पदाधिकारी, राजनीतिक दल, वित्तीय एवं कूटनीतिक क्षेत्रसहित विभिन्न 12वटा निकायका लागि भूमिकाहरू निर्धारण गरेको छ। आम नागरिकहरूलाई आफ्नो अधिकारको प्रयोग गर्दा कानुनको सम्मान गर्नेदेखि सार्वजनिक मामिलामा सक्रिय सहभागिता जनाउने र लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्ने भूमिका उक्त नीतिले तोकेको छ। त्यसबाहेक मतदान, स्वयंसेवा तथा अन्य सामुदायिक गतिविधिमा संलग्न जस्ता नागरिक कर्तव्यको पालना गर्ने र सभ्यता एवं संस्कृतिको रक्षा गर्ने उल्लेख पनि गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई सत्ता सम्हालेपछि कूटनीतिक भेटवार्ताहरू परराष्ट्र मन्त्रालयले संयोजन गर्ने गरी प्रोटोकलको पालनामा कडाई गरिएको छ। सदाचार नीतिमा परराष्ट्र मन्त्रालयले स्वीकृति लिएर मात्रै दुई पक्षीय वा बहुपक्षीय सम्बन्धका संवेदनशील विषयहरूमा धारणा राख्ने, गोप्य तथा संवेदनशील सूचना विदेशीहरूलाई प्रत्यक्ष वा परोक्ष रूपमा उपलब्ध गराउन नहुने व्यवस्था गरिएको छ। त्यसबाहेक नेपाल र छिमेकी देशहरू तथा अन्य मुलुकहरू बीचका सम्बन्धमा प्रतिकूल असर पार्ने गरी कुनै पनि धारणा राख्न वा कुनै गतिविधि गर्न वा त्यस्ता काममा सघाउन नहुने पनि सो नीतिमा उल्लेख छ। जानकारहरूका अनुसार नीतिले विभिन्न गैर सरकारी संस्था तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूका काम कारबाहीलाई पनि भविष्यमा नियमन गर्न सकिने गरी व्यवस्था गरेको छ। गैर सरकारी संस्थालाई राजनैतिक तटस्थता कायम गर्न भनिएको सो नीतिमा संस्थाले आफ्नो उद्देश्य प्राप्तिका लागि गरिएका क्रियाकलापहरूको अभिलेख राख्नुपर्ने जिम्मेवारी तोकिएको छ। लगातारको वर्षाका कारण किर्तिपुर स्थित होल्डिङ सेन्टर डुबानमा परेको छ। सरकारले डुबानबाट बचाउने भन्दै सुरक्षित स्थानका रूपमा स्थानान्तरण गरेका सुकुम्बासी परिवारहरू सेल्टरमै बाढी पसेपछि थप समस्यामा परेका छन्। बाढीका कारण त्यहाँ आश्रित परिवारहरूको बिचल्ली भएको छ भने बालबालिकाको पठन पाठनका सामग्रीहरू भिजेर नष्ट भएका छन्। शैक्षिक सत्रको सुरुवातमा नै विस्थापित भएर परिवारसँगै होल्डिङ सेन्टरमा आश्रय लिइरहेका बालबालिकाहरूको शैक्षिक सामग्री भिजेपछि उनीहरूको भविष्य थप अन्यलमा परेको छ। विद्यालयबाट यस वर्षका लागि प्राप्त पाठ्य पुस्तक र विभिन्न दाताबाट सहयोग स्वरूप पाएका शैक्षिक सामग्रीहरू पानीले भिजेका छन्। अहिले होल्डिङ सेन्टर परिसरमा बालबालिकाका किताब, कापी र अन्य शैक्षिक सामग्रीहरू सुकाउनका लागि बिस्कुन जस्तै फिजाएर राखिएको देखिन्थ्यो। सुरक्षित आवासको प्रतिबद्धता सहित सरकारले स्थानान्तरण गरे पनि उपयुक्त व्यवस्थापन हुन नसक्दा आश्रित परिवार र बालबालिकाहरू चर्को मर्कामा परेका छन्। 3 वर्षअघि प्रेमप्रसाद आचार्यको आत्मदाहपछि लेखिएको आफ्नो कविता अहिले भाइरल भएपछि सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले फेरि अर्को कविता लेख्नु भएको छ। शनिबार फेसबुक मार्फत सार्वजनिक कवितामा मन्त्री तिमिल्सिनाले अहिले आगोका लप्का निभाउन आफूहरू रात दिन लागेको दावी गर्दै एक दिन निभाएरै छाड्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। यसअघि नयाँ बानेश्वरको तत्कालीन संसद भवन अगाडि प्रेमप्रसाद आचार्यले आत्मदाह गर्दा मन्त्री तिमिल्सिनाले तत्कालीन सरकारको विरोध गर्दै कविता लेख्नु भएको थियो, जसमा आचार्य जल्दा तत्कालीन सत्ताधारी शक्ति सुरक्षा घेरामा रहेको भन्दै नजलेको बिम्ब प्रस्तुत गर्नुभएको थियो। कोशी अस्पताल विराटनगरले अतिक्रमित संरचना खाली गर्न सोमबारदेखि डोजर चलाउने चेतावनी दिएपछि अतिक्रमित क्षेत्रमा परेका सटर खाली गर्न थालिएको छ। विराटनगर 7 अस्पताल चोकमा कोशी अस्पतालको नाममा रहेको कित्ता नम्बर 12, 15, 22, 11, 26 र 23 को बहुमूल्य जग्गामा नेपाल रेडक्रस सोसाइटीको ब्लड ब्याङ्क, नेपाल क्षयरोग निवारण संस्था, गणेश मन्दिर समिति र देवकोटा पुस्तकालयले स्थायी संरचनाहरू निर्माण गरी प्रयोग गर्दै आइरहेका थिए। ती संस्थाहरूले 30 वटा भन्दा बढी सटरहरू भाडामा लगाएका थिए। अस्पताल प्रशासनले सोमबारदेखि सटरमा डोजर लगाएर भत्काउने बताएपछि शनिबार सटर खाली गरिएका हुन्। वर्षौंदेखि अस्पतालको नाममा रहेको 6 कट्ठा 7 धुर जग्गा नेपाल क्षयरोग निवारण संस्थाले प्रयोग गरेको छ। नेपाल रेडक्रस सोसाइटीले करिब 2 कट्ठा जग्गामा संरचना बनाएर भाडामा लगाएको छ। गणेश मन्दिर समिति र देवकोटा पुस्तकालयले पनि सडकका मोहडामा सटर बनाएर भाडामा लगाएका थिए। अस्पतालको जग्गामा बनेका संरचना खाली गर्न 21 असारमा गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहताले अनुगमन गरी निर्देशन दिनुभएको थियो। लगत्तै अस्पताल प्रशासनले 7 दिनभित्र संरचना खाली गर्न सूचना जारी गरेको थियो। 7 दिनको समय सोमबार सकिँदैछ। असार 18 गते कर्णाली नदीमा बेपत्ता भएको गाडीका सवार अर्का एकजनाको शव फेला परेको छ। अछाम तुर्माखाँद गाउँपालिका 2 जमगडा स्थित कर्णाली नदीको किनारमा बेवारिसे अवस्थामा शव फेला परेको प्रहरीले जानकारी दिएको छ। उक्त शव दुर्घटनामा परी बेपत्ता भएका सवारी चालकको रहेको प्रहरीले जनाएको छ। सुर्खेतको पञ्चपुरी नगरपालिका माझी गाउँ बस्ने तुलाराम सुवेदी रहेको प्रहरीले बताएको छ। यसअघि पचाल झरना गाउँपालिका 9 कालीकोटका मेखे तिरुवाको शव पनि फेला परेको थियो। उक्त मृतक सुवेदी र मेखेसहित उक्त गाडीमा राजकोट नगरपालिका 2 खड्गा गाउँका सिर्जना खड्का र सहचालक रामप्रसाद सुवेदी सवार थिए। असार 18 गते सुर्खेतबाट कालीकोटतर्फ गइरहेको गाडी दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 7 साङ्गेते डाँडामा दुर्घटना भएको थियो। सडकबाट उक्त गाडी कर्णाली नदीमा खसेर यात्रुसहित बेपत्ता भएको थियो। आत्मदाह गरेर ज्यान गुमाएका मुगुका गणेश नेपालीको न्यायको माग गर्दै काठमाडौँको वीर अस्पताल अगाडि प्रदर्शन गरिएको छ। शनिबार दिउँसो सरकार र सत्तारूढ दल रासपाको विरोध गर्दै प्रदर्शनहरू भएका थिए। प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्री बालेन्द्र शाह, रासपा सभापति रवि लामिछानेको नाम लिँदै नाराहरू लगाएका थिए। उक्त क्षेत्रमा सुरक्षा व्यवस्थालाई कडा पारिएको छ। नेपालीको शव आफन्तले बुझ्न मानेका छैनन्। उनको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। सरकारी पक्षले शुक्रबारबाट नै नेपालीको परिवारसँग वार्ता गरेको थियो। यद्यपि सहमति भने जुट्न नसकेको बताइएको छ। सर्लाहीको गोडैता नगरपालिकामा आत्मदाहको प्रयास गरेका विवेक मण्डलको अवस्था चिन्ताजनक रहेको छ। शुक्रबार हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएका मण्डललाई साँझ करिब 7 बजे किर्तिपुर स्थित वन अस्पतालमा भर्ना गरिएको थियो। चिकित्सकका अनुसार उनको स्वास्थ्य अवस्था अझै पनि चिन्ताजनक छ। यसैबीच नेपाली कङ्ग्रेसका नेता गगन थापा उपचार गरिरहेका विवेक मण्डललाई भेट्न किर्तिपुर स्थित वन अस्पताल पुग्नु भएको थियो। सर्लाहीकै तथा आफ्नो निर्वाचन क्षेत्रका बासिन्दा रहेका मण्डलको स्वास्थ्य अवस्थाबारे जानकारी लिन थापा अस्पताल पुग्नु भएको हो। थापाले उपचारको अवस्थाबारे चिकित्सकसँग कुराकानी गर्नुका साथै विवेक मण्डलका परिवारसँग भेटेर उनीहरूलाई धैर्य रहन आग्रह गर्दै घटनाबारे चासो व्यक्त गर्नुभएको थियो। नेपाली कङ्ग्रेसका नेता मोहन बस्नेतले मुगुका गणेश नेपालीकी छोरीलाई स्नातक तहसम्मको पढाइ दिने घोषणा गर्नुभएको छ। कर्णाली प्रदेशको सुर्खेत रङ्गशालामा शनिबार आयोजित एक कार्यक्रममा उहाँले आत्मदाह गरेका गणेशका छोरीलाई स्नातक तहसम्म पढाउने घोषणा गर्नुभएको छ। नेता बस्नेतले गणेशको परिवारलाई 1 लाख रुपियाँ आर्थिक सहयोग गर्ने पनि घोषणा गर्नुभएको छ। जसको मृत्यु भएको छ उहाँको पौष्टिक आहार खान र घर व्यवहार मिलाउनका लागि 1 लाख रुपियाँ म तुरुन्तै व्यवस्था गर्छु उहाँले भन्नुभयो र त्यो बच्चालाई काठमाडौँ महानगरपालिकाले के गर्छ मलाई थाहा छैन। सुनिताजीको कार्यकाल पछि भोलि अर्कैले गर्छ वा गर्दैन थाहा छैन। त्यसकारण यो बच्चाको सुरक्षाका लागि लामो पढाइ तथा स्नातकसम्मको निःशुल्क पढाइ दिने व्यवस्थाका लागि म पहल गरिदिन्छु। यो कामको म घोषणा गर्दछु उहाँले भन्नुभयो। गणेशको शुक्रबार उपचारका क्रममा मृत्यु भएको थियो। पूर्वाधार विकास मन्त्रालयले निर्माण व्यवसाय इजाजत पत्र नवीकरण नगर्ने 44 फर्म तथा कम्पनीको इजाजत पत्र स्वत खारेजी भएको जनाएको छ। पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको निर्माण व्यवसाय प्रवर्धन महाशाखाले निर्माण व्यवसाय ऐन 2055 को दफा 5 को उपदफा 3 बमोजिम आर्थिक वर्ष 2082-83 का लागि 2082 चैत्र मसान्तभित्र अनिवार्य रूपमा इजाजत पत्र नवीकरण गर्नुपर्ने व्यवस्था रहेकोमा सो अवधिभित्र नवीकरण नगरेका 44वटा निर्माण व्यवसायको इजाजत पत्र स्वत खारेजी भएको सूचनामा उल्लेख गरेको छ। मन्त्रालयले सोही ऐनको दफा 7 को उपदफा 3 बमोजिम स्वत खारेज भएको सूचनामा उल्लेख गरिएको छ। मन्त्रालयले सोही ऐनको दफा 7(4 प्रयोजनका लागि मन्त्रालयको सचिव स्तरीयको गत असार 17 गतेको निर्णयअनुसार सूचना प्रकाशन गरेको जानकारी दिएको हो। दाङको घोराई उपमहानगरपालिका शिक्षा महाशाखाका शिक्षा अधिकृत अजय बोहरामाथि मोबिल खनाइएको छ। घोराई 15 का वडा सदस्य लेखनाथ बुढाथोकी उत्तमले मोबिल छर्केर दुर्व्यवहार गर्नुभएको हो। पद्मोदय पब्लिक स्कुलको विद्यालय व्यवस्थापन समितिको निर्वाचन नियमित विपरीत नगराएको भन्दै बुढाथोकीले बोहराको शरीरमा मोबिल खनाइदिनु भएको हो। यसको भिडियो बुढाथोकी आफैले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। भिडियोमा मोटरसाइकलमा सवार बोहरालाई हेलमेट माथिबाटै मोबिल खनाएको देखिन्छ। जिल्ला प्रहरी कार्यालय दाङले दुर्व्यवहार गर्ने व्यक्तिलाई पक्राउ गर्न भने सकेको छैन। बुढाथोकीले विद्यालय व्यवस्थापन समितिको निर्वाचन सार्न दबाब दिँदै आए पनि बोहराले भने मान्नु भएको थिएन। पूर्व अर्थमन्त्री रामेश्वर खनालले देशमा सबै राजनैतिक दलप्रति जनताको निराशा बढ्दै जानु राम्रो सङ्केत नभएको बताउनु भएको छ। सामाजिक सञ्जालमा धारणा सार्वजनिक गर्दै उहाँले अहिले देखिएको अवस्था सामान्य नभएको उल्लेख गर्नुभयो। जे भइरहेको छ सबै ठिक भएको छैन, उनीहरू खराब थिए, यी पनि खराबै रहेछन्, कुनै पार्टी ठिक छैनन् भन्ने मत बढ्दै जानु कदापि राम्रो होइन, खनालले शनिबार लेख्नुभयो। उहाँले वर्तमान परिस्थितिलाई सुधार्ने प्रमुख जिम्मेवारी सरकारको भएको उल्लेख गर्दै सत्तापक्षले जनविश्वास कायम गर्न आवश्यक पहल गर्नुपर्नेमा जोड दिनुभएको छ। पूर्व मन्त्री खनालले केही मन्त्रीहरूको कार्यशैलीप्रति निकै असन्तुष्टि जनाउनु भएको छ। स्थिति सुधार्ने प्राथमिक दायित्व सरकारकै हो उहाँले लेख्नु भएको छ। तर केही मन्त्रीहरूमा विनयशीलता फिटिकै देखिएन भन्दै उहाँले गुनासो समेत व्यक्त गर्नुभएको छ। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गतेको आगजनीबाट ध्वस्त भएको विराटनगरको भाटभटेनी सुपर मार्केट शनिबार पुनः सञ्चालनमा आएको छ। 10 महिना लगाएर पुनर्निर्माणपछि शनिबारबाट औपचारिक रूपमा सञ्चालनमा आएको हो। सुपर मार्केट पुनर्निर्माणका लागि 3 सिफ्टमा काम भएको थियो। विराटनगरको प्रमुख किनमेल केन्द्रका रूपमा परिचित भाटभटेनी पुनः सञ्चालनमा आएपछि उपभोक्ताहरूको भिड लागेको छ। एक युवक लागु औषधको लतमा परेपछि काठमाडौँको कलेज छाड्न बाध्य भए। परिवारले लाखौं रुपियाँ खर्च गरेर उपचार गराएर पनि उनी पटक पटक पुरानै लतमा फर्किए। यस्ता घटना मध्य प्रदेशमा हजारौं छन्। भारतसँग जोडिएको खुला सीमाका कारण लागु औषधको ओसार पसार र दुर्व्यसनी मधेसका लागि गम्भीर चुनौती बन्दै गएको छ। प्रहरीको कारवाही निरन्तर चलिरहे पनि लागु औषधको पहुँच गाउँदेखि सहरसम्म फैलिएको देखिन्छ। हरेक पक्राउसँगै एउटै प्रश्न उठ्ने गरेको छ, लागु औषधका कारोबारी पक्राउ पर्दा पनि नयाँ सञ्जाल कसरी बन्छ? प्रत्येक बरामदपछि अर्को खेप सीमाबाट कसरी भित्रिन्छ र किन युवाहरू बारम्बार यही दलदलमा फँसिरहेका छन्? एकातिर मध्य प्रदेश सरकारको लागु औषध दुर्व्यसनी रोक्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ भने प्रदेश प्रहरी कार्यालय मातहतका निकायलाई निगरानी बढाउन निर्देशन दिएको छ। तर दैनिक जसो लागु औषध बरामद, ओसार पसारमा संलग्न व्यक्ति पक्राउ तथा दुर्व्यसनमा फँसेका युवा कारोबारीको समाचार सार्वजनिक भइरहेका छन्। भारतसँग जोडिएको मध्य प्रदेशका 8 जिल्लामा करिब 365 किलोमिटर खुला सीमा रहेको छ। सीमापार भारतीय बजारमा लागु औषध सहज रूपमा उपलब्ध हुने भएकाले प्रतिबन्धित औषधि सेवन गर्ने र खरिद गर्ने युवाका लागि ती क्षेत्र सुरक्षित गन्तव्य बन्दै गएका छन्। यसको पुष्टि प्रहरीको तथ्याङ्कले पनि गर्छ। धनुषामा मात्रै पछिल्लो 3 वर्षमा 170 वटा लागु औषध सम्बन्धी मुद्दा दर्ता भएका छन्, जसमा 220 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपाने भन्नुहुन्छ, नेपालबाट गाँजा भारततर्फ जाने र भारतबाट ट्याब्लेट तथा ब्राउन सुगर नेपाल भित्रिने क्रम देखिएको छ। ठूलो परिणाममा बरामद पनि भएको छ। धेरैलाई पक्राउ गरी मुद्दा चलाएका छौँ र अन्यको खोजी जारी छ। प्रहरीका अनुसार लागु औषध प्रयोगकर्ता मध्ये 15 देखि 28 वर्ष उमेर समूहका युवा सबैभन्दा बढी छन्। मध्य प्रदेशमा लागु औषध दुर्व्यसनले सामाजिक अपराध समेत बढाएको सरकारवालाहरूले बताएका छन्। मुगलिन पोखरा सडक अन्तर्गत मुगलिन आबुखैरेनी सडक खण्ड विस्तारको काम बढाइने भएको छ। आर्थिक वर्ष 2083-84बाट विस्तार कार्य अगाडि बढाउने गरी तयारी भइरहेको मुगलिन पोखरा सडक आयोजना पूर्वी खण्डका इन्जिनियर तथा सूचना अधिकारी विष्णुप्रसाद पाण्डेले जानकारी दिनुभयो। यसको पूर्वी खण्डलाई 1 अर्ब 5 करोड रुपियाँ बराबरको बजेट विनियोजन गरिएको छ भने समग्र योजनाका लागि कुल 3 अर्ब 1 करोड रुपियाँ बराबर बजेट विनियोजन गरिएको छ। यस बजेट विनियोजनले लामो समयदेखि प्रक्रियागत र मुआवजा विवादका कारण सुस्त रहेको यस खण्डको भौतिक निर्माणका कार्यलाई गति दिने अपेक्षा गरिएको छ। एसियाली विकास बैंक एडिबीको लगानीमा सञ्चालित मुगलिन पोखरा सडक आयोजनाको मुगलिन आबुखैरेनी खण्डमा मुआवजा विवाद छ। स्थानीय स्तरमा यो विवाद नसुल्झिँदा हालसम्म यस खण्डमा भौतिक निर्माणको कुनै पनि कामहरू सुरु हुन सकेका छैनन्। पूर्वी खण्ड अन्तर्गत आबुखैरेनीदेखि जामुनीसम्म 41.45 किलोमिटर छ, जसमध्ये 32 किलोमिटर सडक विस्तारको कार्य सम्पन्न भइसकेको पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेले जानकारी दिनुभयो। पाण्डेका अनुसार उक्त सडक खण्डमा पर्ने अन्य सहायक सडक निर्माण र आवश्यक पूर्वाधारका कामहरू भने लगभग सकिएका छन्। हाल अन्तिम चरणमा रहेको सडकको रोड मार्किङको काम पनि लगभग अन्तिम चरणमा रहेको छ। ठेक्का सम्झौता सकिएसँगै यस खण्डमा धेरै कामहरू सकिएका छन्। गुण्डागर्दीमा संलग्न रहेको आरोपमा प्रहरीले दुधराज तामाङलाई पक्राउ गरेको छ। अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई शनिबार पक्राउ गरेको हो। काभ्रे घर भएका तामाङ नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध छन्। उनी यसअघि तत्कालीन माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका केन्द्रीय सचिव समेत रहेका थिए। यसअघि उनलाई सिन्धुलीमा बोधिचित्तको माला लुटपाट प्रकरणमा पनि प्रहरीले पक्राउ गरेको थियो। सिन्धुलीको फिकल गाउँपालिका 1 महादेव डाँडाका ओमबहादुर सुनारको जग्गाबाट बोधिचित्तको माला लुटपाट भएको घटनामा सत्यमान लामा, दुधराज तामाङ, राकेश तामाङ, पुष्पलाल दोङ र शिव बराल सहित 13 जना विरुद्ध डाँका चोरी तथा लुटपाटको उजुरी परेको थियो। सत्यमान लामा र दुधराज तामाङ सहितका व्यक्तिलाई प्रहरीले पक्राउ गरेको थियो।
बैतडीमा सञ्चालन गरिएको स्वास्थ्य परीक्षण अभियानका क्रममा 10% भन्दा बढी व्यक्तिमा उच्च रक्तचापको समस्या देखिएको छ। स्वास्थ्य कार्यालय बैतडीले गरेको स्वास्थ्य परीक्षण अभियान अन्तर्गत 13,531 जनाको स्वास्थ्य परीक्षण गरिएको थियो, जसमा 8,184 जना महिला र 5,347 जना पुरुष थिए। स्वास्थ्य कार्यालय बैतडीले शनिबार जिल्ला अस्पतालको सभाहलमा गरेको अन्तर्क्रिया कार्यक्रममा चालु आर्थिक वर्षको स्वास्थ्य परीक्षणबाट प्राप्त तथ्याङ्क सार्वजनिक गरिएको हो। ती परीक्षणका क्रममा सबैभन्दा बढी समस्या उच्च रक्तचापकै देखिएको कार्यालयले जनाएको छ। जिल्लाभर 1,410 जनामा उच्च रक्तचाप पुष्टि भएको स्वास्थ्य कार्यालयको तथ्याङ्कले देखाएको छ, जुन कुल परीक्षणको 10.42% हुन आउँछ। त्यस्तै गरी 829 जनामा मोटोपना, 527 जनामा मधुमेह र 97 जनामा मृगौला रोग पहिचान भएको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। गम्भीर प्रकृतिका स्वास्थ्य समस्या देखिएका 509 जनालाई थप उपचारका लागि रिफर गरिएको छ भने विभिन्न रोग पहिचान भएका 1,230 जनाले उपचार सेवा प्राप्त गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष पुण्य प्रसाद सिटौलाले सार्वजनिक यातायात क्षेत्रसँग सम्बन्धित ऐन संशोधन गर्दा विगतमा सरकारले गठन गरेका अध्ययन आयोग र समितिहरूको प्रतिवेदनलाई आधार बनाएर गर्नको लागि माग गर्नुभएको छ। शनिबार काठमाडौँमा सातौं राष्ट्रिय महाधिवेशनद्वारा निर्वाचित कार्यसमिति सम्मान तथा व्यवसाय मजदुर र सचेतना कार्यक्रममा बोल्दै उहाँले विभिन्न समयका सरकारहरूद्वारा गठित आयोग तथा समितिहरूले सरकारलाई बुझाएको प्रतिवेदनको आधारमा गर्नुपर्नेमा जोड दिनुभएको छ। सिटौलाका अनुसार तत्कालीन भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठको कार्यकालमा पूर्व सचिव शरद चन्द्र पौडेलको नेतृत्वमा गठित विज्ञ समितिले एक वर्ष लगाएर तयार पारेको प्रतिवेदन, सिमलटार दुर्घटनापछि गठन गरिएको अध्ययन समिति तथा पूर्व सचिव दीपक सुवेदीको नेतृत्वमा बनेको समितिका सुझावहरूको आधारमा नयाँ ऐन बन्नुपर्ने बताउनु भएको छ। ती प्रतिवेदनमा सार्वजनिक यातायात, यात्रु सुरक्षा, कामदार, पूर्वाधार विकास र दुर्घटना न्यूनीकरणका विषयमा विस्तृत सुझाव प्रस्तुत गरिएको पनि उहाँले बताउनुभयो। नयाँ ऐनमा ट्राफिक जरिमाना अत्यन्तै धेरै बनाउने चर्चा चलेको उल्लेख गर्दै उहाँले जरिमाना आवश्यक भए पनि यसअघि सडक पूर्वाधार व्यवस्थित हुनुपर्ने बताउनु भएको छ। उहाँले पूर्वाधार सुधार नगरी कडा जरिवाना गर्नु उचित नहुनेमा जोड दिनुभएको छ। सडक ट्राफिक व्यवस्थापन, लेन प्रणाली, जेब्रा क्रसिङ, आकाशे पुल, ट्राफिक बत्ती र सवारी व्यवस्थापन सुधारलाई प्राथमिकता दिन उहाँले सरकारसँग माग गर्नुभएको छ। उहाँका अनुसार काठमाडौँ उपत्यकामा करिब 21 लाख मोटरसाइकल तथा करिब 25 लाख सवारी साधन सञ्चालनमा छन्। देशभर रहेका करिब 64 लाख सवारी साधनमध्ये झण्डै 60% काठमाडौँ उपत्यकामा केन्द्रित रहेकाले उचित व्यवस्थापन बिना जरिमाना बढाउँदा जनस्तरमा असन्तुष्टि बढ्ने उहाँको भनाइरहेको छ। मादक पदार्थ सेवन, लागु औषध सेवन जस्ता विषयमा कडाई सकारात्मक भए पनि पूर्वाधार सुधार नगरी एकैपटक उच्च जरिमाना लागू गर्न नहुने उहाँले बताउनु भएको छ। पूर्व राजदूत तथा कूटनीतिज्ञहरूले नेपालले अवलम्बन गर्दै आएको एक चीन नीतिप्रति सरकार थप दृढ र संवेदनशील हुनुपर्नेमा जोड दिएका छन्। तिब्बती धर्मगुरु दलाई लामाको जन्मोत्सव मनाउन जिल्ला प्रशासन कार्यालयले औपचारिक अनुमति दिएको र उक्त कार्यक्रममा विदेशी कूटनीतिज्ञहरूको सहभागिता रहेको विषयप्रति उनीहरूले सरकारको गम्भीर ध्यानाकर्षण गराएका हुन्। पूर्व राजदूत एवं कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठले नेपालले अङ्गीकार गर्दै आएको एक चीन नीतिप्रति सरकार प्रतिबद्ध रहनुपर्नेमा जोड दिँदै कूटनीतिक संवेदनशीलतालाई ध्यान दिन आग्रह गर्नुभएको छ। तिब्बती धर्मगुरु दलाई लामाको जन्मोत्सव मनाउन जिल्ला प्रशासन कार्यालयले औपचारिक रूपमै अनुमति दिएको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यस पटकको जन्मोत्सव कार्यक्रममा विदेशी नागरिक तथा विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिहरूको समेत सहभागिता रहेको उल्लेख गर्दै श्रेष्ठले सरकारको यस कदममाथि प्रश्न उठाउनुभयो। प्रशासनले सडकमा नाराबाजी नगर्ने शर्तमा कार्यक्रम आयोजना गर्न अनुमति दिएको बुझिएको उहाँले बताउनु भएको छ। विगतका वर्षहरूमा त्यस्ता कार्यक्रमहरूमाथि कडा प्रतिबन्ध लगाइने, अनुमति नदिइने र सहभागीहरूलाई नियन्त्रणमा लिने गरिएको सन्दर्भ जोड्दै श्रेष्ठले यस पटकको खुकुलो नीतिले नेपालको परराष्ट्र नीतिमा बदलाव आएको हो कि भन्ने संशय पैदा गरेको बताउनु भएको छ। त्यस्तै पूर्व राजदूत राजेश्वर आचार्यले नेपालको परराष्ट्र नीति र कूटनीतिक अभ्यासमा सुधारको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले सार्वभौम सत्ता कुनै पनि देशको सानो वा ठूलो नहुने उल्लेख गर्दै समानताका आधारमा मात्र वैदेशिक सम्बन्ध विस्तार गरिनुपर्नेमा जोड दिनुभयो। नेपालको सन्दर्भमा भू राजनैतिक अवस्था अत्यन्तै महत्त्वपूर्ण रहेको चर्चा गर्दै आचार्यले छिमेकी मुलुकहरूसँगको सम्बन्ध पारस्परिकमा आधारित हुनुपर्नेमा जोड दिनुभएको छ। नेपाली नेतृत्वले वैदेशिक सम्बन्धका मामिलामा दृढतापूर्वक प्रस्तुत हुनुपर्ने र कूटनीतिक संवादका क्रममा आफ्नो पद वा व्यक्तिगत छविको चिन्ता नगरी राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्ने उहाँको तर्क रहेको छ। चीनका लागि नेपालका पूर्व राजदूतहरूले नेपाली भूमि छिमेकी राष्ट्र चीन विरुद्ध प्रयोग हुन नदिन सरकारको ध्यानाकर्षण एक विज्ञप्ति जारी गर्दै गराएका थिए। तिब्बती धर्मगुरु दलाई लामाको जन्मोत्सव कार्यक्रममा विदेशी कूटनीतिज्ञको उपस्थिति र सुरक्षा संयन्त्रले दिएको भनिएको अनुमतिप्रति उनीहरूले गम्भीर चासो व्यक्त गरेका हुन्। चीनका लागि पूर्व राजदूत टङ्क कार्कीका अनुसार नेपाल सरकारको सुरक्षा समितिले नै स्वीकृति प्रदान गरेर दलाई लामाको जन्मोत्सव मनाउन दिइनु र त्यहाँ विभिन्न देशका कूटनीतिक व्यक्तिहरूको उपस्थिति हुनु कूटनीतिक दृष्टिकोणले संवेदनशील विषय बनेको बताउनु भएको छ। नेपालले सधैँ एक चीन नीतिप्रति प्रतिबद्धता जनाउँदै आएको सन्दर्भमा यस्ता गतिविधिले द्विपक्षीय सम्बन्धमा प्रतिकूल असर पार्न सक्ने भन्दै पूर्व राजदूतहरूले चिन्ता व्यक्त गरेका छन्।
करिब 2900 वर्षदेखि किंवदन्ती इतिहासका पानामा सीमित रहेको पौराणिक मोक्ष मार्ग अब पुनर्जीवित हुने भएको छ। बागमती प्रदेश सरकारले शिव सर्किट आयोजना अगाडि बढाउँदै 10 जिल्लाका 64 प्राचीन शिवलिङ्गलाई एउटै धार्मिक सर्किटमा जोड्ने अभियान सुरु गरेको हो। डिपिआर अनुसार परियोजनाको कुल लागत 1 खर्ब 93 अर्ब रुपियाँ अनुमान गरिएको छ। आर्थिक वर्ष 2082-83 मा सहरी विकास तथा भवन कार्यालय सिन्धुली, काठमाडौँ र काभ्रेका लागि 4 करोड 20 लाख बजेट विनियोजन गरी 3 गुणा स्रोत सहमति दिएको छ। ती कार्यालयहरूबाट केही स्थानहरूमा नमुना कार्यक्रम कार्यान्वयन गर्ने गरी आवश्यक तयारी गरिएको छ। जसअनुसार सिन्धुली स्थित शिव सर्किटको प्रथम तपोभूमि यात्राको सुरुवात हुने बिन्दु आदिलिङ्ग कुशेश्वर महादेवमा 5 करोड 76 लाख लागतको काम सुरु भएको अवस्था छ। दुम्जाको डिपिआर अनुसार करिब 24 करोड लागत अनुमान गरिएको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटाले प्रदेश सरकारले 64वटा शिवलिङ्ग 10 जिल्लामा लगेर पर्यटकीय माध्यमबाट बाटो बनाइरहेको बताउनु भएको छ। यसले पर्यटकीय माध्यमबाट आर्थिक सामाजिक विकास हुने विश्वास व्यक्त गर्नुभयो। यो काम सम्पन्न गर्न केही समय लागे पनि यसले दीर्घकालीन पर्यटकीय सम्भावनाको ढोका खोल्ने उहाँले बताउनु भएको छ। बजेट व्यवस्थापन गरेर कार्यान्वयनको चरणमा प्रदेश सरकार गइसकेको पनि उहाँले स्पष्ट पार्नुभयो। जनपक्षीय ट्रेड युनियन महासंघले माइतीघरमा सरकार विरुद्ध प्रदर्शन गरेको छ। महासंघले शनिबार गणेश नेपालीलाई आत्मदाह गर्ने परिस्थिति राज्यले पुर्याएको भन्दै विरोध प्रदर्शन गरेको हो। युवालाई आत्मदाह गर्ने स्थितिमा कसले पुर्यायो भन्ने ब्यानरसहित आन्दोलनमा सहभागीहरूले वर्तमान सरकारलाई श्री 3को संज्ञा दिएका छन्। प्रदर्शनकारीहरूले युवालाई आत्मदाह गर्ने बाध्यता होइन, रोजगारी देऊ, बालेन रवि स्वर्णिम बराबर ओली देउवा प्रचण्ड गणेश नेपालीको हत्यारा सरकार मुर्दाबाद, युवालाई आत्मदाह गर्ने स्थितिमा कसले पुर्यायो, श्री 3 बालेन रवि स्वर्णिम सरकारले लगायतका नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए। एमबीबीएस तथा बीडीएस इन्टर्न चिकित्सकहरूले स्टाइपेन्ड सम्बन्धी निर्णय तत्काल कार्यान्वयन गर्न माग गर्दै प्रदर्शन गरेका छन्। एमबीबीएस तथा बीडीएस इन्टर्न सङ्घर्ष समितिको नेतृत्वमा शनिबार चिकित्सकहरूले प्रदर्शन गरेका हुन्। सङ्घर्ष समितिका सहसंयोजक विकास कुमार शाहले आफूहरू व्यक्तिगत स्वार्थका लागि नभई इन्टर्न चिकित्सकहरूको श्रमको सम्मान, उचित पारिश्रमिक तथा भावी मेडिकल विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्न आन्दोलनमा उत्रिएको बताउनु भएको छ। उहाँले शिक्षा मन्त्रालयले इन्टर्न मेडिकल अफिसरको स्टाइपेन्ड 75% पुर्याउने निर्णय गरेको बताउनुभयो। मन्त्रालयले उक्त निर्णयमा अध्ययन समिति नै गठन गरी निर्णय गरेको भए पनि चिकित्सा शिक्षा आयोगको पूर्ण बैठक नबस्दा हालसम्म निर्णय कार्यान्वयन हुन नसकेको जानकारी दिनुभयो। उहाँले मन्त्रालयबाट निर्णय भएर आएको कुरा कार्यान्वयन नभएपछि आन्दोलन गर्न बाध्य भएको बताउनु भएको छ। सरकारले छिटोभन्दा छिटो आयोगको पूर्ण बैठक बोलाई उक्त निर्णय अनुमोदन गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। जायज माग पूरा भए आन्दोलन अन्त्य गरी अस्पताल फर्केर बिरामीको सेवा गर्न आफूहरू तयार रहेको उहाँको भनाइरहेको छ। अधिकार स्थापित नभए निरन्तर सङ्घर्ष जारी राख्ने उहाँले बताउनुभयो। उहाँले नेपाल मेडिकल एसोसिएसनको वर्तमान नेतृत्वप्रति असन्तुष्टि जनाउँदै मेडिकल विद्यार्थी तथा इन्टर्न चिकित्सकहरूको मागका विषयमा संस्थाले प्रभावकारी भूमिका खेल्न नसकेको आरोप पनि लगाउनु भएको छ। एसोसिएसनले निजी मेडिकल कलेजको भन्दा पनि चिकित्सक र मेडिकल विद्यार्थीहरूको हितलाई प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइरहेको छ। नेपालको आधुनिक इतिहासमै पछिल्लो समय घटेका केही परिघटनाले सिङ्गो समाजलाई स्तब्ध र विचलित बनाएका छन्। त्रिपुरेश्वर, सर्लाही र बुद्धनगरमा लगातार रूपमा घटेका आत्मदाहका घटनाहरू केवल व्यक्तिगत दुखान्त मात्र होइनन्। यसले हाम्रो सामाजिक संरचना, आर्थिक प्रणाली र राज्यको शासकीय प्रबन्धभित्र सल्किरहेको गम्भीर सङ्कटलाई उजागर गरेका छन्। एकपछि अर्को गर्दै छोटो समयको अन्तरालमा नागरिकहरूले आफ्नै शरीरमा आगो लगाएर देहत्यागको प्रयास गर्नुले नेपाली समाज कुन दिशातर्फ जाँदैछ भन्ने गम्भीर प्रश्न उब्जिएको छ। यी घटनाहरूले सिङ्गो राष्ट्रको मानसिक स्वास्थ्य, आर्थिक नीति र सामाजिक सुरक्षा संयन्त्रमाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएका छन्। यस्ता चरम कदमहरूको श्रृङ्खलालाई समाजशास्त्र, मनोविज्ञान र जनस्वास्थ्यको दृष्टिकोणबाट गहिरो गरी केलाउन आवश्यक छ। पहिलो घटनाको शोक र आश्चर्य समाप्त हुन नपाउँदै दोस्रो र तेस्रो घटनाहरू लगातार घट्नुले समाजमा एक प्रकारको संक्रामक मनोविज्ञान अर्थात् आत्महत्या संक्रमण फैलिएको त छैन भन्ने गम्भीर आशंका जन्माएको छ। विज्ञानले यस प्रकारको घटनालाई निकै संवेदनशील रूपमा लिने गर्दछ। जब समाजमा कुनै एउटा चरम घटनाको व्यापक र सनसनीपूर्ण चर्चा हुन्छ, तब पहिलेदेखि नै मानसिक तनाव वा डिप्रेसनमा रहेका अन्य व्यक्तिहरूले पनि त्यसलाई आफ्नो समस्याको अन्तिम र उपयुक्त समाधान ठान्न सक्छन्। यस प्रकारको प्रभावलाई जनस्वास्थ्यको भाषामा आत्महत्या संक्रमण वा व्यर्थ र प्रभावको रूपमा चिनिन्छ। यस संक्रामक प्रभावको ऐतिहासिक र मनोवैज्ञानिक पृष्ठभूमि निकै पुरानो छ। समाजशास्त्री डेभिड फिलिप्सले सन् 1974मा प्रतिपादन गरेको व्यर्थ प्रभावको सिद्धान्त अनुसार सञ्चार माध्यम वा सामाजिक सञ्जालमा आत्मदाहका घटनाहरूको नाटकीय र विस्तृत विवरण सार्वजनिक भएपछि समाजमा सोही प्रकृतिका घटनाहरू नाटकीय रूपमा बढ्ने गर्छन्। पछिल्ला केही दिन यता नेपालमा भएका आत्मदाहका घटनाहरू र त्यसपछि सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा देखिएका चर्चाको शैलीले यस प्रभावलाई थप बल पुर्याएको देखिन्छ। घटनालाई सहानुभूति दिने नाममा वा राज्यको विरोध गर्ने बहानामा जसरी ग्लोरिफाई वा गौरवीकरण गरिएको छ, त्यसले समाजका अन्य संवेदनशील नागरिकहरूलाई पनि यस्तै कठोर निर्णय लिन भित्रभित्रै उक्साउने काम गरिरहेको छ। पछिल्लो समय घटेका तीनवटै घटनाका पात्रहरू र उनीहरूको पृष्ठभूमि फरक फरक भए पनि उनीहरूको भोगाई, मानसिक सङ्कट र निराशाको अन्तर्य भने समान देखिन्छ। हिमाली जिल्ला मुगुबाट काठमाडौँ आई सङ्घर्ष गरिरहेका गणेश नेपालीको त्रिपुरेश्वरमा भएको आत्मदाहको प्रयास र अस्पतालमा भएको उनको दुखद निधनले दुर्गमका नागरिकहरूले भोग्नु परेको चरम आर्थिक उपेक्षा र राज्यप्रतिको अविश्वासलाई दर्शाउँछ। राजधानी जस्तो ठाउँमा आएर पनि बाँच्ने न्यूनतम आधार नभेट्दा र राज्यको कुनै पनि निकायबाट सहयोग पाउने आशा मरेपछि एउटा नागरिकले आफ्नो शरीरमा आगो झोस्ने निर्णय गर्नु सिङ्गो व्यवस्थाका लागि लज्जास्पद विषय हो। त्यस्तै गरी सर्लाहीका विवेक मण्डलले गरेको प्रयासले ग्रामीण तराई मधेसका युवाहरूमा व्याप्त चरम बेरोजगारी, वित्तीय शोषण र मिटर ब्याजको चक्रलाई उजागर गर्दछ। ऊर्जाशील उमेरमा नागरिकले वित्तीय संस्थाहरू वा मिटर ब्याजीहरूको निरन्तरको प्रतारणमा खप्न नसकेर आत्मविनाशको बाटो रोज्नुले हाम्रो स्थानीय अर्थतन्त्र र वित्तीय नियमन प्रणाली कति कमजोर छ भन्ने कुरा प्रमाणित गर्छ। ऋण तिर्न नसक्नु वा साहुहरूको मानसिक यातना खप्नुपर्ने परिस्थितिले मानिसलाई कुन हदसम्म निरुत्साहित बनाउँछ र मरेपछि सबै समस्या सकिन्छ भन्ने भ्रममा पार्छ भन्ने कुरा यस घटनाले पुष्टि गर्छ। अर्कोतर्फ काठमाडौँको बुद्धनगर जस्तो सुगम र सहरी क्षेत्रमा आफ्नै घरभित्र आश्विन राउतले गरेको आत्महत्याको प्रयासले सहरी जीवनमा बढ्दो एक्लोपन र मानसिक आँधीबेहरीलाई देखाउँछ। बाहिरबाट सामान्य र सम्पन्न देखिने परिवारभित्र पनि कस्ता कस्ता मानसिक सङ्कटहरू झल्किरहेका छन् र घरायसी तनाव वा आर्थिक दबावले मानिसलाई कसरी भित्रभित्रै कमजोर बनाउँछ भन्ने यसले प्रमाणित गर्छ। यी तीनवटै प्रतिनिधि घटनाहरूले नेपालका विभिन्न भौगोलिक, सामाजिक र आर्थिक वर्गका नागरिकहरू चरम मानसिक र प्रणालीगत सङ्कटबाट गुज्रिरहेका छन् भन्ने कुरा बुझाउँछ। मनोविज्ञान र जनस्वास्थ्यका अन्तर्राष्ट्रिय अनुसन्धानहरूले के देखाएका छन् भने आत्महत्या वा आत्मदाहको प्रयास गर्ने मध्ये 90% भन्दा बढी मानिसहरू कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य समस्या वा गम्भीर डिप्रेसनको शिकार भएका हुन्छन्। नेपालको सन्दर्भमा मानसिक स्वास्थ्यलाई अझै पनि कलङ्क वा लाजको विषयका रूपमा हेरिनु हुनाले पनि धेरैजसो मानिसहरू आफ्नो मनोसामाजिक समस्याहरू लुकाएर राख्न बाध्य हुन्छन्। डिप्रेसन, एन्जाइटी र संवेगात्मक अस्थिरता जस्ता समस्याहरूको समयमै पहिचान र उपचार नहुँदा ती समस्याहरू भित्रभित्र सञ्चित हुँदै जान्छन् र अन्ततः तत्कालीन आवेगका रूपमा विस्फोटन हुने गर्छन्। नेपालमा कुपोषणको न्यूनीकरणका लागि बालबालिकामा लगानी बढाउन, पोषण मैत्री कानुन निर्माण गर्न र बहुक्षेत्रीय समन्वयलाई प्रभावकारी बनाउन आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। नेपालमा बाल पोषणको अवस्था, चुनौती र सरकारवालाको भूमिका विषयक राष्ट्रिय संवाद कार्यक्रममा सहभागीहरूले पोषण मैत्री कानुन, पर्याप्त बजेट र जनचेतना बिना कुपोषण अन्त्य सम्भव नरहेको बताएका छन्। कार्यक्रममा राष्ट्रिय सभाका सांसद डाक्टर अन्जान शाक्यले बाल पोषणलाई प्राथमिकतामा राखेर पोषण मैत्री कानुन निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले कानुन निर्माणका लागि आफूहरूले संसद मार्फत पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले हालै स्वास्थ्यसँग सम्बन्धित विधेयकहरू संसदबाट पारित हुँदा पनि पोषणका विषयमा भने विधेयक मौन रहेको गुनासो व्यक्त गर्नुभएको छ। उहाँले पोषण सम्बन्धी विषयमा कानुन बनाउन सम्बन्धित मन्त्रालय र संसद गम्भीर बन्नुपर्नेमा जोड दिनुभएको छ। नेकपा एमालेकी सांसद साजिता खातुन सिद्दिकीले शिक्षा बीमा अवधारणा लागू गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले शिक्षा बीमाले शिक्षा मात्र नभई बाल पोषण, खाजा, स्टेसनरी, यातायात, आकस्मिक स्वास्थ्य सेवा, भिटामिन तथा मानसिक स्वास्थ्य संरक्षणसम्म विषय समेट्ने उल्लेख गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ज्ञानु पौडेलले बालबालिकाका नाममा छुट्याइएको बजेटको सामाजिक परीक्षण र अडिट अनिवार्य गर्नुपर्नेमा जोड दिनुभयो। उनीहरूलाई छुट्याएको रकम उनीहरूमै खर्च भएको छ कि छैन भन्ने विषय मुख्य चासो रहेको उहाँले बताउनु भएको छ। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै डाक्टर किरण रूपाखेतीले नेपालमा 5 वर्ष मुनिका करिब 33% बालबालिकाको कुपोषणका कारण मृत्यु हुने गरेको बताउनुभयो। उहाँका अनुसार मानव मस्तिष्कको करिब 80% विकास जीवनको पहिलो 1000 दिनभित्र र 90% विकास 5 वर्षभित्र सम्पन्न हुने भएकाले यही अवधिमा पोषणमा लगानी गर्नु अत्यन्तै आवश्यक भएको बताउनु भएको छ। कुपोषणले बालबालिकाको बौद्धिक क्षमता घटाउने, शिक्षण सिकाइमा असर पार्ने तथा भविष्यको आर्थिक उत्पादकत्व कमजोर बनाउने पनि उहाँको भनाइरहेको छ। नेपालमा उपलब्ध गुणस्तरीय र अन्तर्राष्ट्रिय स्तरको शिक्षालाई प्रवर्धन गर्ने उद्देश्यका साथ काठमाडौँमा 2 दिने शैक्षिक मेला सुरु भएको छ। विगत 11 वर्षदेखि निरन्तर आयोजना हुँदै आएको उक्त मेलाले नेपाली शैक्षिक संस्थाहरूले पनि अन्तर्राष्ट्रिय स्तरको जनशक्ति उत्पादन गर्न सक्छन् भन्ने सन्देश प्रवाह गर्ने लक्ष्य राखेको छ। मेलाका आयोजक एवं डिभिजन मिडिया कर्पोरेसन एजुकेसन.कमका प्रबन्ध निर्देशक तारामान रावलका अनुसार नेपाली शिक्षा क्षेत्रबारे समाजमा रहेका नकारात्मक धारणालाई चिर्न र स्वदेशी विश्वविद्यालयको क्षमता प्रदर्शन गर्न यो कार्यक्रम महत्त्वपूर्ण माध्यम बनेको बताउनु भएको छ। हाल नेपालमा त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र मध्य पश्चिमाञ्चल विश्वविद्यालयका अतिरिक्त विभिन्न विदेशी विश्वविद्यालयहरूसँग सम्बन्धन प्राप्त शैक्षिक संस्थाहरूले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने उच्चस्तरीय कोर्सहरू सञ्चालन गरिरहेका छन्। यस वर्षको मेलामा 50 भन्दा बढी सरकारी तथा निजी शिक्षण संस्थाहरूको सहभागिता रहेको छ, जसमा काठमाडौँ विश्वविद्यालयको कुसुमो शङ्करदेव क्याम्पस, थापाथली इन्जिनियरिङ क्याम्पस लगायतका प्रतिष्ठित कलेजहरू रहेको रावलले जानकारी दिनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुर कमला सडक खण्डको स्तर उन्नति कार्यले गति लिएको छ। आयोजना अन्तर्गत सप्तरीको माहुली क्षेत्रमा हाल धमाधम कालोपत्री गर्ने कार्य भइरहेको छ। चिनिया निर्माण company China Railway Number 2 Engineering Group Company लिमिटेडले निर्माण गरिरहेको यस सडकको हालसम्मको कुल भौतिक प्रगति 72 देखि 75% सम्म पुगेको छ। विक्रमसम्म 2077 साल कार्तिक 13 गतेदेखि निर्माण सुरु गरिएको यस आयोजनाको काम लक्ष्यअनुसार सम्पन्न हुन नसकेपछि आगामी डिसेम्बर अन्तिमसम्मका लागि चौथो पटक म्याद थप गरिएको छ। सडक विभाग आयोजना निर्देशनालय अन्तर्गत कार्यान्वयनमा रहेको यो योजना सकिएको म्यादभित्रै सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण कार्यलाई तीव्रता दिएको छ। कुल 83.73 किलोमिटर लम्बाइ रहेको उक्त सडकलाई कञ्चनपुर कमला सडक योजना अन्तर्गत पूर्व र पश्चिम गरी दुई खण्डमा विभाजन गरेर निर्माण कार्य अगाडि बढाइएको छ। जसमध्ये पूर्वी खण्ड अन्तर्गत सप्तरीको कञ्चनपुरदेखि कुशवासम्मको 39.42 किलोमिटर सडक 7 अर्ब 47 करोड रुपियाँको लागतमा निर्माण भइरहेको छ। त्यस्तै गरी सप्तरीको कुशवादेखि सिराहाको कमला पुलसम्म पर्ने 47.21 किलोमिटर लामो पश्चिमी सडकको कुल लागत 8 अर्ब 80 करोड 70 लाख 18 हजार रुपियाँमा काम भइरहेको छ। नेपाल सरकारको दैनिक प्राप्ति र खर्चको विवरण अनुसार विगतका आर्थिक वर्षहरूमा मुलुकको बजेट कार्यान्वयनको अवस्था असन्तुलित र चुनौतीपूर्ण देखिएको छ। महालेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको 3 आर्थिक वर्षको असार 26 गतेसम्मको तथ्याङ्कलाई तुलनात्मक रूपमा अध्ययन गर्दा सरकारको स्रोत सङ्कलनमा आएको सङ्कुचन र पुँजीगत अर्थात् विकास खर्च गर्ने क्षमतामा देखिएको शिथिलताले मुलुकको अर्थतन्त्रमा गम्भीर दबाव सर्जना गरेको छ। आर्थिक वर्ष 2080-81, 81-82 र 82-83 को असार 26 गतेसम्मको बजेटरी प्रगतिले सरकारी खर्चको ठूलो हिस्सा चालु र प्रशासनिक कार्यमा मात्रै केन्द्रित भएको प्रष्ट पारेको छ। सरकारको सबै प्रकारको राजस्व तथा कुल प्राप्ति सङ्कलनको लक्ष्य र प्रगतिको तुलना गर्दा यसमा क्रमिक उतार चढाव आएको देखिन्छ। आर्थिक वर्ष 2080-81 कुल प्राप्त सङ्कलन गर्ने लक्ष्य 14,72,887 लाख रुपियाँ अर्थात् 14 खर्ब 72 अर्ब 48 करोड 47 लाख रुपियाँ रहेकोमा केवल 10,34,370 अर्थात् 10 खर्ब 24 लाख 83 करोड रुपियाँ मात्रै सङ्कलन भएको थियो, जुन 69.6% प्रगति हो। त्यसपछिको वर्ष आर्थिक वर्ष 2081-82 मा कुल 14,71,619.5 लाख रुपियाँ अर्थात् 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख रुपियाँ प्राप्तिको लक्ष्य राखिएकोमा 11,35,031 रुपियाँ अर्थात् 11 खर्ब 35 अर्ब 30 करोड 31 लाख रुपियाँ सङ्कलन भई 77.15% प्रगति भएको थियो। त्यस्तै गरी आर्थिक वर्ष 2082-83 को कुल 15,33,446.9 लाख अर्थात् 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख रुपियाँ प्राप्तिको लक्ष्य विनियोजन गरेकोमा 12 खर्ब 18 अर्ब 89 करोड 89 लाख रुपियाँ सङ्कलन हुँदै 79.49% प्रगति हासिल भएको थियो। यसरी स्रोत सङ्कलनको प्रतिशत केही बढेको देखिए पनि कर राजस्व र वैदेशिक अनुदानको प्रगति भने वर्षेनी अपेक्षित रूपमा अगाडि बढ्न नसकेको देखिन्छ। खर्चतर्फ तुलनात्मक अवस्था हेर्दा बजेटको विनियोजित लक्ष्य र वास्तविक खर्चको दरमा समेत ठूलो भिन्नता देखिन्छ। चालु आर्थिक वर्ष 2082-83 मा राजस्व सङ्कलन बढेको छ। महालेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार आर्थिक वर्ष सकिनु अगाडि असार 26 गतेसम्मको राजस्व सङ्कलन वृद्धि भएको देखिएको हो। अघिल्लो आर्थिक वर्ष 2081-82 को असार 26 गतेसम्ममा लक्ष्यको 77.15% सङ्कलन भएकोमा यो वर्ष भने राजस्व सङ्कलन वृद्धि भएर करिब 80% पुगेको छ। अघिल्लो वर्ष सरकारले 14 खर्ब 71 अर्ब 62 करोड 15 62 करोड 95 लाख रुपियाँ राजस्वको लक्ष्य लिएकोमा असार 26 सम्म 11 खर्ब 35 अर्ब 30 करोड 31 लाख रुपियाँ राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्षमा भने कुल 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखेकोमा असार 26 गते शुक्रबारसम्म 12 खर्ब 18 अर्ब 79 करोड 79 लाख रुपियाँ सङ्कलन भएको छ, जुन लक्ष्यको 79.49% हुन आउँछ। कर राजस्वको प्रगति करिब बराबर, गैर कर भने घटेको छ। सरकारको मुख्य स्रोत मानिने राजस्व सङ्कलन लगभग बराबर जस्तो देखिएको छ भने गैर कर घटेको छ। गत आर्थिक वर्षमा राजस्व सङ्कलनतर्फ कुल 14 खर्ब 19 अर्ब 30 करोड 30 लाख रुपियाँको लक्ष्य राखेकोमा समीक्षा अवधिमा 11 खर्ब 5 अर्ब 77 करोड 49 लाख रुपियाँ मात्र सङ्कलन भएको देखिएको छ, जुन लक्ष्यको 77.91% हुन आउँछ। चालु आर्थिक वर्षको सोही अवधिको तुलनामा भने यो वृद्धि देखिएको छ। चालु आर्थिक वर्षमा सरकारले कुल 14 खर्ब 80 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य राखेकोमा हालसम्म 11 खर्ब 81 अर्ब 62 करोड 76 लाख रुपियाँ 79.84% सङ्कलन गरेको छ। जसमध्ये जनता र व्यवसायबाट उठाइने कर राजस्वतर्फ सर्वाधिक कर भने लगभग बराबर जस्तो देखिएको छ। चालु आर्थिक वर्षको समीक्षा अवधिमा यस्तो कर 80.6% रहेको थियो, जसमा 13 खर्ब 25 अर्ब 58 करोड 39 लाख रुपियाँ लक्ष्य रहेकोमा हालसम्म 10 खर्ब 68 अर्ब 36 करोड 24 लाख रुपियाँ चालु आर्थिक वर्षमा सङ्कलन भइसकेको परीक्षकको कार्यालयले जनाएको छ। यस्तो कर गत आर्थिक वर्षमा समेत 77.99% सङ्कलन भएको कार्यालयले जनाएको छ।
बागमती प्रदेशका पूर्व मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले वर्तमान सरकारको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको छ। शनिबार काठमाडौँमा सातौं राष्ट्रिय महाधिवेशनद्वारा निर्वाचित कार्यसमिति सम्मान तथा व्यवसायी मजदुर सचेतना कार्यक्रममा बोल्दै उहाँले जनताले ठूलो आशा र भरोसाका साथ दुई तिहाईको जनमत दिए पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको बताउनु भएको छ। पूर्व मुख्यमन्त्री जमरकट्टेलले पुराना राजनैतिक शक्तिहरूले काम गर्न नसकेको भन्दै नयाँ परिवर्तनको आशामा जनताले मतदान गरेको स्मरण गराउनुभयो। यद्यपि वर्तमान सरकारको अवस्था अत्यन्तै निराशाजनक रहेको र यसले जनभावनाको कदर गर्न नसकेको उहाँको भनाइरहेको छ। सरकारको आलोचना गर्दै उहाँले सरकार नागरिकलाई वर्ग विभाजन गर्ने, थिचोमिचो गर्ने, धम्क्याउने र थुन्ने जस्ता दमनकारी कानुन निर्माणमा तल्लीन रहेको बताउनु भएको छ। जिम्मेवार मन्त्रीहरूबाटै नागरिकको खुट्टा भाँचिदिने जस्ता धम्कीपूर्ण अभिव्यक्ति आउनु निकै दुर्भाग्य भएको उहाँको भनाइरहेको छ। सुकुम्बासी व्यवस्थापनको सन्दर्भमा बोल्दै जमरकट्टेलले सरकारले उचित प्रक्रिया र विधिको पालना नगरेको बताउनुभयो। सुकुम्बासीलाई जग्गाको पहिचान र लालपूर्जाको व्यवस्था नगरी जबरजस्ती हटाउन नहुने बताउनु भएको छ। सरकारले कानुनको कार्यान्वयन र विधिको शासन पालना गर्नुपर्नेमा जोड दिँदै पूर्व मुख्यमन्त्री जमरकट्टेलले जनतालाई तर्साउने र निरङ्कुश व्यवहार प्रदर्शन गर्ने कार्य सरकारका लागि शोभनीय नभएको बताउनु भएको छ। सरकार जताततै निरङ्कुश बन्दै गएको भन्दै उहाँले यस्ता गतिविधि तत्काल बन्द गर्न चेतावनी पनि दिनुभयो। नेपाली क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय महिला टोलीका मुख्य प्रशिक्षक हर्षल पाठकलाई पदमुक्त गरेको छ। क्यानको केही दिन अघि बसेको बोर्ड बैठकले कार्य सम्पादन कमजोर भएको भन्दै महिला टोलीका प्रशिक्षक पाठकलाई पदमुक्त गर्ने निर्णय गरेको स्रोतले जनाएको छ। उनको प्रशिक्षणमा नेपालले आइसिसी टी20 विश्वकप ग्लोबल छनौट, एसियन गेम्समा छनौट, एसिसी महिला प्रिमियर कप सहितका प्रतियोगिताहरू खेलेको थियो, तर कुनै प्रतियोगितामा पनि सफल हुन सकेन। उनी गत पुसमा मात्रै महिला टोलीको प्रशिक्षक नियुक्त भएका थिए, तर नतिजा नआएपछि क्यानले 6 महिनामा नै उनलाई पदमुक्त गरिदिएको हो। एसिसी U19 महिला प्रिमियर कपमा नेपालले कतारमाथि एकतर्फी जित निकाल्दै प्रतियोगितामा शानदार सुरुवात गरेको छ। नेपालले कतारलाई 105 रनको फराकिलो अन्तरले पराजित गरेको हो। पहिले टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 130 रन बनाएको थियो। नेपालका लागि सावित्री धामीले सर्वाधिक 52 रन बनाइन्। साना प्रवीणले 27 रन जोडिन् भने अन्जिला पाठक 23 रनमा अभिजित रहन्। कप्तान सोनी पाखरिन भने खाता नै नखोली आउट भएकी थिइन्। 131 रनको लक्ष्य पछ्याएको कतार नेपाली बलरहरूको कसिलो आक्रमणपछि निरीह बन्यो। कतारको टोली 12 ओभरमै 25 रनमै अलआउट भयो। कतारका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। टोलीका लागि सर्वाधिक 4 रन मात्रै रह्यो। नेपालका लागि रचना चौधरीले 3 ओभरमा 2 रन मात्रै दिएर 3 विकेट लिइन्। रिया शर्माले 3 ओभरमा 6 रन दिएर 3 विकेट लिइन्। मनिषा उपाध्यायले 2 तथा अनु कडायतले 1 विकेट लिएका थिए। नेपालले अब दोस्रो खेल आज सिङ्गापुरसँग खेल्ने तालिका छ। जारी विश्वकपमा उत्कृष्ट प्रदर्शन गरिरहेका फ्रान्सेली सुपरस्टार किलियन एम्बाप्पे र पाराग्वेकी सेनेटर सेलेस्टे अमारिल्ला बीचको विवादले उग्र रूप लिएको छ। गत जुलाई 4मा भएको फ्रान्स र पाराग्वे बीचको विश्वकप खेलपछि एम्बाप्पेमाथि रङ्गभेदी टिप्पणी गरेर आलोचित बनेकी सिनेटर अहिले उल्टै एम्बाप्पे विरुद्ध मानहानि र गाली गलौजको मुद्दा हाल्ने तयारी गरिरहेकी छन्। उनका वकिल गुइलेर्मो डुआर्टे काकालेभोसका अनुसार एम्बाप्पेले सिनेटरको अपमान गरेको भन्दै पाराग्वेको अदालतमा उजुरी हाल्ने विषयमा उनले छलफल गरिरहेकी छन्। काकाभेलोसले फ्रान्सेली पत्रिका ले पेरिसियनसँग कुराकानी गर्दै भनेका छन्, यदि पाराग्वेको अदालतले यो मुद्दालाई स्वीकार गर्यो र एम्बाप्पे दोषी ठहर भए भने उनलाई अधिकतम 3 वर्षसम्मको जेल सजाय हुन सक्छ। यस्तो अवस्थामा फ्रान्स र पाराग्वे बीचको सुपुर्दगी सन्धि अनुसार एम्बाप्पेलाई पाराग्वे ल्याउनु पर्ने स्थिति आउन सक्छ। पाराग्वे र फ्रान्स बीचको खेलपछि सेनेटर अमारिलाले एम्बाप्पेको फ्रान्सेली पहिचानमाथि प्रश्न उठाउँदै आपत्तिजनक शब्दहरू प्रयोग गरेकी थिइन्। त्यसको जवाब दिँदै एम्बाप्पेले उनलाई आफ्नो पदको गरिमा थाहा नभएको घृणित महिला भनेका थिए। एम्बाप्पेको यही भनाइलाई लिएर सिनेटरले मुद्दा हाल्न खोजेकी हुन्। एकातिर पाराग्वेमा एम्बाप्पेलाई जेल हाल्न धम्की दिएको छ भने फ्रान्सेली अभियोजनहरूले पनि अमारिल्ला विरुद्ध अनुसन्धान सुरु गरिसकेका छन्। एम्बाप्पेलाई नस्लीय, जातीय र राष्ट्रियताको आधारमा अपमान गरेको आरोप उनीमाथि लागेको छ। यदि फ्रान्सको अदालतमा उनी दोषी ठहरिन् भने उनलाई 1 वर्षको जेल र 45,000 युरो जरिमाना हुन सक्छ। यति धेरै विवाद र आलोचना हुँदा पनि अमारिल्ला आफ्नो भनाइबाट पछाडि हट्ने मुडमा भनी देखिएकी छैनन्। उनले आफ्नो भनाइलाई अभिव्यक्ति स्वतन्त्रताको अधिकार भन्दै बचाउ गरेकी छन्। काकाभेलोसले भनेका छन्, सिनेटरले बोलेको कुरा सरकारको तर्फबाट वा सार्वजनिक पदको मर्यादाबाट रहेर बोलिएको होइन। उनले एक आम नागरिक र राष्ट्रिय टोलीको कट्टर समर्थकको रूपमा बोलेकी हुन्। वकिल काकाभेलोसले यदि पाराग्वेमा कानुनी प्रक्रिया अगाडि बढ्यो भने बयानका लागि एम्बाप्पे पाराग्वे अधिकारीहरू समक्ष उपस्थित हुनुपर्ने स्थिति आउन सक्ने बताएका छन्। तर अमारिल्लाको टिम अहिले पर्ख र हेरको स्थितिमा देखिन्छ। यदि फ्रान्समा उनीमाथि मुद्दा दर्ता भएमा आफ्नो प्रतिरक्षाका लागि पाराग्वेमा मुद्दा दर्ता गर्ने रणनीतिमा देखिन्छन्। एम्बाप्पेलाई अमरिल्लाले अहंकारी र कुरूपको संज्ञा पनि दिएकी थिइन्। साथै आफूलाई फ्रान्सीले देखाउन मरिहत्ते गर्ने औपनिवेशिक क्यामरुनी भएको पनि उनले आरोप लगाएकी छन्। अहंकारकै कारण पाराग्वेका गोलकिपर ओर्लान्डो गिलसँग हात समेत नमिलाएको उनले आरोप लगाएकी थिइन्। यसपछि एम्बाप्पेले अमारिल्लालाई घृणित महिला भन्दै देशकै छवि खराब प्रस्तुत गरेको बताएका थिए। अहिले यो विवाद दुई व्यक्तिबीच मात्र सीमित बनेको छैन। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले एम्बाप्पेको बचाउ गर्दै रङ्गभेदी टिप्पणीको कडा निन्दा गरेका छन्। उता पाराग्वेका राष्ट्रपति सान्टियागो पेन्याले भने सिनेटरको भनाई पाराग्वेको आधिकारिक धारणा नभएको बताएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि इरानले आफ्नो हत्याको प्रयास गरेमा अमेरिकाले यसअघि कहिल्यै नदेखिएको हमला गर्ने चेतावनी दिएका छन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा ट्रम्पले इरानतर्फ 1000 मिसाइलहरू तयारी अवस्थामा राखिएको र आवश्यक परेमा हजारौं थप मिसाइलहरू प्रहार गरिने पनि दावी गरेका छन्। ट्रम्पले चेतावनी दिँदै भनेका छन्, यदि इरानले ममाथि हमला गर्यो भने इरानलाई पूर्ण रूपमा ध्वस्त पारिनेछ। उनले जवाफी कारबाहीका लागि पहिले नै आदेश दिइसकेको र अमेरिकी सेना कम्तीमा एक वर्षसम्म यस्तो कुनै पनि कारबाहीका लागि पूर्ण रूपमा तयार रहेको पनि दावी गरेका छन्। सन् 2020मा अमेरिकी ड्रोन हमलामा इरानी कमान्डर कासिम सुलेमानीको मृत्यु भएदेखि नै इरानले बदला लिने चेतावनी दिँदै आएको छ। हालै इरानका पूर्व सर्वोच्च नेता अली खामेनीको अन्त्येष्टिमा केही मानिसहरूले ट्रम्पको हत्या गर्ने नारा लेखिएका ब्यानर बोकेपछि ट्रम्पले थप आक्रामक चेतावनी दिएका हुन्। यसैबीच इजरायली मिडिया कान न्युजको रिपोर्ट अनुसार अमेरिकाले इजरायलबाट आफ्ना 12वटा F-22 stealth fighter जेटहरू फिर्ता बोलाउन थालेको छ। यी लडाकु विमानहरू गत फेब्रुअरीदेखि इजरायलको लोब्दा एयर बेसमा तैनात थिए। रिपोर्टमा दावी गरिए अनुसार यी विमानहरूलाई इरान विरुद्धको सैन्य अभियानका लागि पठाइएको थियो र यिनले भर्खरैको हमलामा पनि भाग लिएका थिए। सामाजिक सञ्जाल एक्समा सार्वजनिक भएको एउटा फुटेजमा यी जेटहरू इजरायलबाट उडान भरिसकेको देख्न सकिन्छ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले यदि इजरायलले आफ्ना महत्त्वपूर्ण स्थानमा फेरि हमला गरे कडा जवाफ दिइने बताएको छ। यसअघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानमाथि थप हमलाको चेतावनी दिएका थिए। उता कतारले अमेरिका र इरान दुवैलाई सम्झौताको पालना गर्न र वार्ता जारी राख्न अपिल गरेको छ। साथै होर्मुज जलसन्धिमा जहाजहरूको सुरक्षित आवतजावत कायम राख्न पनि जोड दिएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आपतकालीन बैठकमा रुसले बेलायत, फ्रान्स र जर्मनीले इरानको नागरिक पूर्वाधारमा अमेरिका र इजरायलले गरेको हमलाको समर्थन गरेको आरोप लगाएको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले अमेरिका इरान तनाव बढेमा विश्वव्यापी तेल आपूर्ति प्रभावित हुन सक्ने र ऊर्जा सङ्कट थप लम्बिन सक्ने चेतावनी दिएको छ। भियतनामको फुवक टापु नजिकै भारतीय पर्यटकहरूको एउटा समूह सवार स्पिड बोट पल्टिँदा 15 जनाको मृत्यु भएको छ। अधिकारीहरूबाट प्राप्त प्रारम्भिक जानकारी अनुसार 32 जना पर्यटक, केही चालक दलका सदस्य र फ्लाइट एटेन्डेन्ट सवार उक्त स्पिड बोट शनिबार दिउँसो करिब 1 बजे पल्टिएको हो। तुई त्रे समाचार एजेन्सीका अनुसार दुर्घटनामा परेका 23 जनालाई उद्धार गरी किनारमा ल्याइएको छ र उनीहरूको उपचार भइरहेको छ। AG 26751 दर्ता नम्बर रहेको उक्त speed boat Minh Hu Phung Work Training and Tourism Company लिमिटेडको रहेको खुलासा भएको छ। होन्मे रुट गोआइनबाट करिब 400 मिटर अगाडि बढेपछि स्पिड बोटमा अचानक खराबी आएर पल्टिएको थियो, जसका कारण सबै यात्री र चालक दलका सदस्यहरू समुद्रमा खसेका थिए। एउटा भिडियोमा दुर्घटनास्थलमा तीव्र हावा चलेको र ठूला छालहरू उठेको देखिएको छ। उद्धार टोलीले पानीमा डुबिरहेका मानिसहरूतर्फ लाइफ गार्ड फ्याँकिरहेको देख्न सकिन्छ भने जेट स्कीहरू उद्धार गरिएका मानिसहरूलाई किनारसम्म पुर्याउन व्यस्त रहेको देखिन्छ। सीमा सुरक्षा बलले उद्धार कार्यका लागि 2वटा डुङ्गा र 35वटा जवान परिचालन गरेको छ। यस अभियानमा नौसेना, तटरक्षक बल र अन्य सम्बन्धित एजेन्सीहरूले मिलेर काम गरेका थिए। लोकतान्त्रिक गणतन्त्र कङ्गोका स्वास्थ्य अधिकारीहरूका अनुसार शनिबार इबोला प्रकोपका कारण मृत्यु हुने मानिसहरूको सङ्ख्या 648 जना पुगेको छ भने 1830 जनामा सङ्क्रमण पुष्टि भएका घटनाहरूको दर्ता भएको छ। पछिल्लो तथ्याङ्कमा विगत 24 घण्टामा दर्ता भएका सङ्क्रमण र मृत्युहरू समेत समावेश भएको अधिकारीहरूले बताएका छन्। स्वास्थ्य मन्त्री स्यामुएल रोजर काम्बाले विज्ञप्ति जारी गर्दै सरकारले देशको उत्तर र उत्तर पूर्वमा सुपर हाट युलेलाई समावेश गरी इबोला प्रकोपबाट उच्च गतिमा प्रभावित प्रान्तहरूको सूची विस्तार गरेको बताएका छन्। विश्व स्वास्थ्य सङ्गठन WHOले यसअघि नै डेमोक्रेटिक रिपब्लिकन अफ कङ्गोमा इबोला प्रकोपको वास्तविक मात्रा आधिकारिक तथ्याङ्कले देखाएको भन्दा 2 देखि 4 गुणा बढी हुन सक्ने चेतावनी दिएको थियो। भेनेजुएलामा आएको दोहोरो विनाशकारी भूकम्पमा परी मृत्यु हुनेको संख्या 4000 पुगेको भेनेजुएला सरकारले जनाएको छ। गत जुन 24मा आएको विनाशकारी भूकम्पका कारण कम्तीमा 4118 जनाको मृत्यु भएको पुष्टि गर्दै 16,440 जना घाइते भएको र तटीय राज्य ला गुइराका सम्पूर्ण जिल्लाहरूलाई प्रभावित गराएको भेनेजुएलाका सांसद प्रमुख रोज रोड्रिगेजले टेलिग्राम मार्फत जनाएका छन्। उनका अनुसार थप हजारौं मानिसहरू अझै पनि बेपत्ता भएकाले खोजी तथा उद्धार कार्यहरू जारी रहेका छन्। यद्यपि उद्धार टोलीहरूले अब जीवित व्यक्तिहरूको सम्भावना नरहेको जनाएका छन् भने परिवारका सदस्यहरूले उनीहरूलाई सम्मानजनक संस्कार गर्ने आशामा आफ्नो परिवारका सदस्यहरूलाई भग्नावशेषमा खोज्ने कार्य जारी राखेका छन्। पछिल्लो समयमा भेनेजुएलाले भूकम्पीय जोखिमको सामना गरिरहेको छ, जहाँ लामो समयदेखि चलिरहेको आर्थिक सङ्कटले राज्य सेवाहरूलाई गम्भीर रूपमा बिगारेको जनाइएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कुन उमेरदेखि बच्चालाई फाइबरयुक्त खानेकुरा दिनुपर्छ, योसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएका छौँ। बालबालिकालाई बलियो र स्वस्थ बनाउन प्राय अभिभावकले प्रोटिन तथा अन्य पौष्टिक तत्त्व भएका खानेकुराहरूमा जोड दिन्छन्। फाइबर खाना दिनुपर्नेमा प्राय भने व्यवस्था गरिन्छ, तर बच्चालाई पनि फाइबरको आवश्यकता पर्छ। फाइबरले पाचन सुधार गर्छ, कब्जियत हुन दिँदैन। खानेकुरामा फाइबर भएन भने थुप्रै बालबालिकालाई समयमा दिशा नलाग्ने, दिशा गर्न कठिन हुने जस्ता समस्या देखिन्छन्। यसले थप स्वास्थ्य समस्याहरू निम्त्याउँछ। त्यसो त कुन उमेरदेखि बच्चालाई फाइबरयुक्त खाना चाहिन्छ त? बच्चालाई 6 महिनाको उमेरदेखि नै फाइबरयुक्त खानेकुरा दिनु आवश्यक छ। 6 महिना पुगेपछि बच्चालाई आमाको दुधको साथमा ठोस खानेकुरा दिन सकिन्छ। यही समयदेखि नै उनीहरूको आहारमा फाइबर पनि समावेश गर्नुपर्ने हुन्छ। उमेर अनुसार फाइबर दिने तरिका। 6 देखि 12 महिनासम्म यो समयका बच्चाको पाचन प्रणाली विकास हुँदै गरेको हुन्छ। फाइबरका लागि मिचेको वा मसिनो बनाएको खानेकुरा दिनुपर्छ। ओट्सको लिटो राम्रोसँग पकाएर मिचेको दाल, पाकेको केरा र उसिनेको स्याउ आदिलाई मसिनो बनाएर खाना दिनुपर्छ। 1 वर्ष वा सोभन्दा माथि यो उमेरपछि बच्चाहरूले अलि चपाएर खान सक्छन्। उनीहरूलाई नरम गरी पकाएको तरकारी, गेडागुडी र साना टुक्रा पारिएका फलफुलहरू दिन सकिन्छ। 2 वर्ष वा सोभन्दा बढी भएपछि बच्चाले सामान्यतया सबै खानेकुराहरू खान सक्छन्। उनीहरूको अवस्था अनुसार मात्रा मिलाएर फाइबरयुक्त खानेकुराहरू दिनुपर्छ। बच्चाको उमेर अनुसार त्यसमा 5 थपेर सोही अनुसार ग्राममा फाइबरको आवश्यकता पनि दिन सकिन्छ। उदाहरणका लागि 2 वर्षको बच्चा छ भने उसलाई दैनिक 7 ग्राम फाइबर चाहिन्छ। 5 वर्षको छ भने 10 ग्राम र 10 वर्षको छ भने 15 ग्राम फाइबर आवश्यक पर्छ। फाइबर दिँदा ध्यान दिनुपर्ने कुराहरू। बच्चाको खानामा एक्कासी धेरै मात्रामा फाइबर समावेश गर्नु भने हुँदैन। यसले अपच हुने, ग्यास भरिने, पेट फुल्ने जस्ता समस्याहरू निम्त्याउन सक्छ। उमेर अनुसार बिस्तारै फाइबरको मात्रा भने बढाउँदै लैजानुपर्छ। पर्याप्त पानी पिलाउनुपर्छ। फाइबरले राम्रोसँग काम गर्न शरीरमा पानीको आवश्यकता पर्छ। त्यसैले बच्चालाई ठोस खानेकुरासँगै आवश्यकता अनुसार पानी खुवाउनुपर्छ। फाइबरका लागि बालबालिकालाई के के खाना दिने त? सिजन अनुसारका ताजा फलफुल, काँक्रो, गाजर जस्ता सलादको रूपमा प्रयोग गर्ने खानेकुरा, गोलभेडा, दाल, गेडागुडी, बदाम फाइबरका राम्रा स्रोतहरू हुन्। घरमै बनाइएको तरकारी, अङ्कुरित गेडागुडीबाट बनाइएका परिकार, ताजा अन्नहरूबाट तयार गरेका खानेकुराहरू दिनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।